नमस्कार, तपाईँ त्यतिखेर हेर्दै हुनुहुन्छ न्यु नेपाल र अर्घाखाँची टुडे.कमबाट म चाहिँ तपाईँको माझमा उपस्थित भएको छु र यति बेला म चाहिँ गुल्मी जिल्लाका विशाल थापा भारतको ठाउँमा एकाएक बेपत्ता हुनुभएको खबर आएको छ र कुन ठाउँमा बेपत्ता हुनुभएको छ र कसरी बेपत्ता हुनुभयो भन्ने बारेमा म तपाईँको माझमा उहाँको बुवासँग टेलिफोन सम्पर्कमा आएको छु र उहाँको बुवालाई स्वागत गर्न चाहन्छु। हजुर सर नमस्ते।
हजुर नमस्ते हजुर।
हजुरको शुभ नाम के होला सर?
मेरो महेन्द्र थापा।
महेन्द्र थापा। हजुरको छोरा हो हराउनु भएको?
हजुर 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 सर हजुर।
कहिलेदेखि हराउनु भएको?
यो अस्ति हराएको सर, मैले 3 दिन भयो खोज्दा खोज्दा हैरान परेँ सर, त्यही भएर मैले हजुरको मिडियामा नाम हालेको।
ए, मिडियामा नाम हाल्नु भएको रहेछ। अनि किन कतै झगडा गर्नुभएको थियो तपाईँहरूसँग कि आफ्नो मन खुसीले हिँड्नु भएको कि कसो, केही दबाब दिएर त होइन?
नै नै सर, अब यस्तो भयो सर, हेर्नु कस्तो भन्दाखेरि अब भाउ बाबालाई भेट्न आउँछु भनेर त्यो त्यहाँबाट निस्केर आयो होइन। काम चाहिँ उसको हजुरको चाहिँ दिउँसो 12 बजेबाट सुरु स्टार्ट हुन्थ्यो है काम, 12 बजेको काम।
हजुर। अहिले कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म अहिले वापीदेखि अगाडि सिलवासा, म खरोलीमा छु अहिले
हजुर हजुर। त्यहाँबाट तपाईँ छोरा कति टाढा हुनुहुन्थ्यो?
होइन। मबाट अब धेरै छैन, 10 रुपियाँ भाडा लाग्छ।
ए, 10 रुपियाँ भाडा लाग्थ्यो र छोरा अहिले एकाएक बेपत्ता हुनुभएको छ। कतै कसैले लडीफकाइमा कसैले लगेको त छैन?
मलाई पनि त्यस्तै लागिरहेको छ सर मनमा होइन। छोरो अब 19 वर्षको बच्चा हो र अब 9 क्लास पढेको होइन सर।
हजुर।
त्यो भएर अनि त्यो लोलाइ फकाइमा लाग्यो कि जस्तो मलाई शङ्का त्यस्तो लागेको छ सर। अब के गरौँ सर, जे जस्तो हुन्छ होइन। र अब त्यसलाई कसरी हामीले भेट्नुपर्छ, अब हजुर सबैले मिलेर हेल्प गर्नु पऱ्यो सर। हेर्नु मेरो छोरा हो, मेरो 19मा लाग्यो भनौँ सम्झौँ।
ठ्याक्कै कति वर्ष हुनुभयो र? ए, 2005 को हुनुहुन्छ, अहिले 19 सालको हुनुभयो र कति भयो यहाँको?
यहाँ आएको त कहाँ भर्खरै नयाँ हो, उसलाई आशा भाषा कुनै थाहा नभएको मान्छे हो कि हेर्नुहोस्।
ए, भाषा के नै थाहा छैन भनेपछि कसैले ललेफगाइमा लिएर जानुभएको छ र अहिले बेपत्ता हुनुभएको छ। र कुनै नेपालमा प्रहरी प्रशासनलाई कुनै रिपोर्ट दिनुभएको छ, जानकारी गर्नुभएको छ?
हजुर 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 एकदम। नेपालमा मैले नै नेपालमा मैले दिएन, हाम्रो नेपाली मिडियामा मैले अब दिइसकेँ। अब फेसबुकमा नेपालबाट नि बहुत फेसबुकबाट अब कुराकानीहरू भइरहेको छ। म उसको बुवा बोलिरहेको छु हेर्नु, म यति खोजेँ, 3-4 दिन खोजेँ सर, मैले 15-20 हजार खर्च गरेर खोजेँ, मैले कुनै ठाउँ फेला पारिनँ। त्यही भएर मैले पुलिस रिपोर्टिङ गरेँ अनि इन्डियन मिडियामा पनि हालेको छु, नेपालको मिडियामा पनि हालेको छु। हेर्नुहोस् बाँकी अब हजुरले भन्नुहोस् कसरी त्यसलाई मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो सर। अब ठिकै छ सर, अब के कस्तो गर्नु पऱ्यो हजुरले निकालिदिनु पऱ्यो।
हामीले चाहिँ खोज्ने प्रयासमा जारी गर्नेछौँ र हामीले चाहिँ सञ्चार माध्यमबाट हामीले तपाईँको छोराको फोटो तस्बिरहरू हामीले राख्नेछौँ। र यति भन्दै म तपाईँको माझबाट ओझेल पर्न चाहन्छु र बाँकी भिडियो हाम्रो नेट नेपाल टिभी र अर्घाखाँची टुडे मार्फतबाट र अन्य मिडियामा तपाईँले हेर्न सक्नुहुन्छ है त।
बिल्कुल बिल्कुल, सुन्नुहोस् म पनि।